ल फुङमा स्कुल रेडी हुनु आँट्यो है मेरो नातिनी। यता लु त बोलिदेऊ त, लु हाई भनिदेऊ न। सेवारो गर, सेवारो, सेवारो। ए यता छिटो। हेलो सेवारो, सेवारो। खै सेवारो। आज कहाँ जान आँटेको फुङमा तिमी?
स्कुल।
ए, स्कुल कतिमा पढ्छौ? कतिमा? युकेजीमा। ए ल ल ल, राम्ररी पढ्नु ल। बेना लु छिटो न हौ। बेना फेरि एकचोटि सेल्फी हान्नु त, एकचोटि सेल्फी यसो हात। हेर्न सक्नुहुनेछ अहिले हामी टक्क धरानको संस्कृति पार्क। यो चाहिँ आरा यसरी काट्छ है, त्यहाँ हेर्नु होला है, आरा चाहिँ यसरी काट्छ। आरा हेर्न सक्नुहुन्छ आरा है। अब यहाँबाट यसरी यतोरी गरेर यहाँ यसरी हेर्नु होला है, धरान, हेलो धरान है, हेर्न सक्नुहुन्छ यहाँनिर धराने आरा। हाम्रो बोजू पनि आउनुभयो, बोजूहरू पनि घुम्नु। आया आया ल हाम्रो लुगालाई पनि कैद गरौँ न त नि। हजुर चाहिँ कहाँबाट?
म धरान चार।
धरान चार?
हजुर।
यहीँ स्थानीय पो हुनुहुँदो रहेछ त नि?
हजुर।
तपाईँको शुभ नाम?
मेरो विमल कुलुङ।
विमल गुरुङ?
कुलुङ।
कुलुङ?
हजुर।
भनेपछि राई?
हजुर।
ए।
तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
हामी उर्लाबारीबाट। हजुर। ए ल।
यो हेर्नु होला यहाँ पानी, आहा कति राम्रो पानी। हेर्नु होला, म चाहिँ टक्क अहिले बसेर यो पानी खानु मिल्छ?
हजुर हजुर हजुर, सेवा भयो सेवा। अँ अँ त्यही त मैले लगाएको थिएँ, पोस्ट गरेको थिएँ नि, म छक्कै परेँ त अनि। ए भर्खर मात्रै बिहान थाहा पाउनु भएन? हजुर हजुर।
हेर्नु होला, म चाहिँ यहाँ अहिले भर्खर तपाईँको हेर्न सक्नुहुन्छ, यति राम्रो हाम्रो हर्कजीको। जे हुन्छ उहाँले के भन्नु, जे हुन्छ धरानमा हुन्छ, हर्क साम्पाङको ठाउँमा। जे के पो तपाईँको कैद गर्नु मिल्छ? तपाईँको यो स्लोगन मलाई मन पर्यो क्या, जे हुन्छ धरानमा हुन्छ। ए हो, ए ए ए ए होइन, जे हुन्छ धरानमा हुन्छ, मतलब राम्रोको लागि हुन्छ। ए धरानमा हुन्छ, राम्रोको लागि हुन्छ होइन? ए हेर्नु होला ठक्क धरान हर्क साम्पाङको यी धराने आरा, धरानको धराने आरा, यसरी काट्नुपर्छ है। ए यसरी, ए हेर्नु होला, हेर्नु भ्यू धरानको, धरानबाट केही सिक्ने हो कि हाम्रो पनि नगर प्रमुखले। ए हेर्नु ठिक्क
2016मा छुटेको।
2016मा 25, 9 वर्ष भयो, 9 वर्षपछि भेट भएको। ल
आफ्टर 9 इयर्स।
उहाँ चाहिँ कोरियाबाट आउनुभएको, कोरियन डलर है उहाँको अब खाइ हुँदैछ। यता हाम्रो भगी भाइ, यता हाम्रो भाइ, हाई गरिदिनु न।
हेलो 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 हेलो, म चाहिँ विश्व सुब्बा, घर चाहिँ 76 जोरपाटी वडा नम्बर 4 धनकुटाबाट।
तपाईँको शुभ नाम? हजुर। ए ल त अब हामी टक्क भेट भयो आज धेरै वर्षपछि, 9 वर्षपछि मिस्टर हर्लिङ थेपसँग।
उहाँको चाहिँ खुवाइ र अर्को चाहिँ नभनौँ होइन, साह्रो मिठो है।
त्यस्तो कुरा लाउनु हुँदैन।
कोरियाबाट आउनुभएको मिस्टर कोरिया।
안녕하세요।
होइन, अब मैले त 9 महिनापछि आज सुहाएको अनि बुढाकोमा पस्यौँ कि भनेको कुदाउनु भयो। तर यो भानु चोकतिर छुकछुक कटाउनु को नि त, कटाउनु हुन्छ होला नि त। लामो खुट्टा खडा मात्रै हो, नत्र निकै गाह्रै पर्छ। 2 महिना कुदाइले त्यो भानुचोक पनि।
के
ल हाम्रो लुङ्गाले चाहिँ कति भयो कुदाएको अरे लुङ्गा?
स्कुटर त मैले कुदेर आएको हो,
त्यो स्कुटर र बाइक नभनौँ न,
स्कुटर त हो, त्यो त गियरै हुँदैन।
तर यो बाइक त यहाँ आएर सिकेको मैले, 2 महिना पनि भएको छैन हो कुदाएको त।
यहाँ आएर। ए स्कुटर चाहिँ कहाँ कुदाएको? कोरियामा?
उता त अनि स्कुटर हो नि त कम्पनी
त्यस्तो खान्जाङ्गेको काम दिइँदैन त त्यहाँको त।
अनि स्कुटी पनि दुई खालको हुन्छ नि त, त्यो गियरवाला
होइन, त्यहाँ त गियरवाला हो नि
गियरवाला हो।
गियरवाला र अर्को हुन्छ।
ए
तर त्यहाँ त यस्तो हो नि त, वान वे हुन्छ, आफ्नो बाटो, भिडभाड हुँदैन, मर्ने दबाउने हो नि त केटाहरूलाई त नि, त्यो सुनसान हुन्छ। यहाँ त अनि फुत्की फुत निस्किन्छ मान्छे। यहाँ त जस्तो कोरियामा खोसोक भन्छ, उनीहरूकोमा गति स्पिड हुने, त्यो खोसोकमा भनेको त्यो पुरै त्यो हाइवे स्पिड कुदाउनेमा त्यो बस्तीतिर जङ्गलतिर त पुरै सिसा जस्तो अग्लो अग्लो बार हुन्छ क्या, त्यो जङ्गली जनावर नहोस् केही नहोस् भनेर, एक्सिडेन्ट नहोस् भनेर क्या मान्छेहरू। जस्तो सिटी छ भने यो सिटी भान्चोको ठाडो लाइन भयो नि, त्यो एरियामा त पुरै लामो वाल हो क्या हाइवे, त्यो मान्छे आवत जावत बन्द हो क्या, सिर्फ गाडी मात्रै। अनि यहाँ हाम्रोमा त कहाँ हुन्छ त्यस्तो, ठाउँको ठाउँ टेम्पो घुमाएर ल्याउँछ।
ल्याउँछ ल्याउँछ।
सबभन्दा यहाँ त कुकुर र टेम्पोहरू हो नि त बजारतिर एक्सिडेन्टमा मान्छेलाई धेरै दुःख दिने भनेको।
उहाँ चाहिँ हाम्रो डक्टर है, डक्टर होइन, हो नि होइन, जे छ त्यही।
बेइज्जत नगर्नु न दाइ।
अस्ति पाखा हान्नुभयो नि, त्यो
हजुर,
हाम्रो डक्टर साहब उहाँ चाहिँ
माथिबाटै कुदाइदिनु भयो।
सानो पाठा थियो त्यो, भर्खर घाँसमा लागेको दुइटा थियो, पर देखिरहेको थियो, पुत्रो पुत्रो उफ्रिँदै थियो, एउटा उँभो माथिल्लो उक्लेर गएको, अनि म छेउमै पुगिसकेको थिएँ, त्यो फुत्तै उफ्रेर आयो क्या।
हाम्रो भगी भाइ।
अनि त्यो मैले रोक्ने कुरा भने नि ठ्याक म त गएर त्यो मलाई शङ्का लाग्छ त्यसको अगाडिको त्यो यताको त्यो लेगार्डको उसले नै कहाँ उछेटाएर फाल्दै फाल्दै नि त्यो मलाई झन् झन् दबाएर अब त्यहाँबाट
अब
त्यस्तो हुँदैन, त्यस्तो त्यो
झन् काम बिग्रेपछि त्यहाँ बस्ने होइन, झन् उडाएर उडाएर अन्त तल केराबारीदेखि अनि खोर्सानी तल
अनि के गर्नु चाहिँ गएको हाम्रो लुङ्गा चाहिँ उता फेरि हात बसाउनु?
होइन, त्यहाँ फुपूको छोराको जग्गा थियो, जग्गा हेर्नु गएको।
ए जग्गा हेर्नु गएको?
त्यसरी कहिले पनि हान्नु हुँदैन क्या। त्यस्तो बानी त खतम, नानीहरू बच्न आउँदैनन्। बजारमा त नानी फुटफुट निस्किन्छ भने त्यसले गर्दा ट्याक ट्याक हान्नु सक्नुपर्छ।
लुङ्गा अलिकति ओभर स्पिड चाहिँ राम्रो होइन क्या, बुझ्नु भएन? एउटा हाम्रो भतिज क्या, भतिजले टक्क बाइक लाँदो रहेछ भोटको बेला, ड्याममा हानेर अनि कस्तो समस्या भयो नि, त्यो पनि हुन्छ।
नानीहरू आउँछ नि त, अरू बाख्रा पाठा कुखुरा हान्दा त कहाँ
त्यतिखेर मै त परेको, उसको लाइसेन्स थिएन, अनि मेरो लाइसेन्स दिएर अनि भरे
लाइसेन्स दिने उही भाइ हो, त्यस्तो हुन्छ क्या लुङ्गा।
म त कुदाउँदैन त्यो त्यस्तो त, तर त्यहाँ त खुल्ला छ नि त, भरे लुङ्गालाई थाहा छ नि,
लुङ्गाले
होइन मलाई थाहा छ खुल्ला छ,
त्यो पुरै खुल्ला छ क्या, लुङ्गालाई त गएको छैन होला। अहिले हेर्नु न कस्तो छ,
आनन्दको बाटो छ नि।
है
सुन्नु छ नि।
आधै घन्टामा पुग्यो है केराबारी। त्यहाँदेखि कति लाग्छ उर्लाबारी पुग्नु?
केराबारीबाट त त्यहाँबाट त
त्यहाँदेखि त बिग्रेको छ त, त्यहाँदेखि 9 किलोमिटर खोर्सानी हो, त्यो जङ्गलको बाटो 9 किलोमिटर हो क्या।
खोर्सानेसम्म चाहिँ राम्रो छ।
खोर्सानीदेखि त फेरि सुरु भइगयो नि।
अनि त्यहाँदेखि चाहिँ सुरु भयो,
खोर्सानीदेखि त सुरु, अनि त्यहाँ धुलो मैलो आँखा त्यत्तिकै यो रातो भएको होइन धुलो खाँदा खाँदा गएर।
ए सर्टकट पो रहेछ अलिक है। अनि यहाँदेखि त आधी घन्टा त इटरी मात्रै पुगिन्छ नि, लाग्छ नि।
10 मिनटमा पुगिन्छ, 10 12 मिनटमा।
के अरे त्यो केराबारीदेखि सिधै हाइवे बन्दैछ नि त, त्यो पुरा भएको छैन।
अँ छैन छैन, त्यो ठ्याक्कै के अरे
त्यो मिक्लाजुङ जाने बाटो त्यता त्यो खोर्सानी ए अरे उता ठ्याक्कै त्यो त पर के अरे उर्लाबारी कि कहाँ निस्किन्छ अरे त त्यो कहाँ
उसलाई निस्किँदैन नि त्यो त, के अरे लोकमा पहाडी लोकमार्ग ठ्याक्कै माथि त्यो यो फेरि फेरि कुदाउँदैछ क्या।
त्यो भनेको सम्दुतिर गएको बाटो रहेछ, त्यही के औँसी डाँडा हुँदै गएको बाटो हो क्या।
जे होस् न। तर त्यो बाटो अस्ति हामी अफरोडमा होइन, त्यो मिक्लाजुङबाट त्यो बाटोबाट आएको जङ्गलै जङ्गल जङ्गलै जङ्गल बाटोहरू बनाउँदैछ ठाउँ।
ल न लु, यो हेरौँ मात्रै कि दाइलाई म लगाइदिन्छु।
लु अहिले हाम्रो चाहिँ टक्क यहाँ सेकुवा आयो, के पो भन्छ यो कुखुरा विङ्स, चिकन विङ्स, बगरकोट।
बगरकोट बगरकोट
कहाँ रे यो?
बगरकोट
धरान बगरकोट।
धरान बगरकोटमा है। हाम्रो यता all the way from Korea, mister Korean guys.
खाइदिउँ ल दाइ।
ल लु चियर्स, ल चियर्स।
ठुकामा
अब चाहिँ ठुकाम क्या
आमामा खतरा।
ल
सेकुवा त यहाँ त लुङ्गा दिउँसो हुँदैन नि, कहाँ त्यो दिउँसो 12 बजी सेकुवा खाउँ भनेको हो, आगै पुग्दैन, भर्खर आगो पुगेको म।
हो
एक्सट्रिमभन्दा यो बरु सफ्ट रहेछ।
दिउँसो त सुनसान पो हुन्छ त।
है।
यो खालको व्यवसाय चाहिँ राम्रो हो क्या, एक टाइम काम भ्याउँछ नि त।
दिउँसो त सुनसान हुन्छ नि यहाँ त।
यहाँनिर
त्यो पथरीमा पो दामी बनाउँछ अरे त होइन यस्तो त।
फेरि सेकुवा।
यो
सुनिरहेको थिएँ।
तर अहिले चाहिँ लिम्बानीमा कस्तो बनाउँछ, पहिला मेरो भाइ काम गर्थ्यो क्या, त्यहाँ युएन कलेज पढ्थ्यो नि त। अनि।
कहाँनिर?